राम्रो बनाएको छ, मेहनत गरेको छ आर्टिस्टहरू सबैले राम्रो। जस्तो सौगात मल्ललाई त सल्युटै गर्न मन लागिरहेको छ, प्रमोद अग्रहरी, यो दुइटालाई त गजबै लागिरहेको छ मलाई। सौगात र प्रमोद अग्रहरी पर्दामा आउँदाखेरि चाहिँ वाह भने जस्तो चाहिँ लाग्दो रहेछ। त्यो अलिकति हो पनि, किनभने सौगात मल्ल भनेको यस्तो मान्छे जसलाई जुन रोल पनि सुहाउँछ।
मलाई त्यति
अहिलेका धेरै नायकहरूले चाहिँ कसले के सुहाउँछ त्यो सुहाउनेतिर होइन कि अरूतिर दौडेको भएर अलिकति कुरा बिग्रिएको छ। जस्तो यो फिल्ममा जस्तो सौगातले जसरी मान्छेले फाइटहरू गर्छ सब गर्छ नि, ए साँच्चीकै हान्यो है भने जस्तो लाग्छ। अरूहरू चाहिँ उडी उडी हान्दा नि हो र यस्तो पनि हुनसक्छ र भने जस्तो लाग्दो रहेछ कि। त्यही भएर सौगात मात्र एउटा यस्तो एक्टर हो जसलाई जे गरे पनि सुहाउँछ आजको मितिमा, भोलि म भन्न सक्दिनँ, तर अरूले पनि आफूलाई जे सुहाउँछ त्यो गरोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तर प्रदीप
फिल्म कस्तो लाग्यो भन्दाखेरि पहिलोचोटि रङ्गिन चलचित्र रहेछ, कालो निलो रातो हरियो पहेँलो सबै रङ छ यसमा। दोस्रो चलचित्र ए नाचे पनि छ, फाइट पनि छ, त्यत्तिकै छ, दौड्या छ, हाने छ, एकदम एक्सन प्याक मुभी रहेछ। अति राम्रो चलचित्र बनाउनु भएको छ हाम्रो कृषाजीले।
कति छ व्यापार त्यो सोधौँ, तेस्रो हप्तासम्म आइपुग्दाखेरि
अहिले हाम्रो चाहिँ ठ्याक्कै हिसाबले भन्नुपर्दा 6 अबको ग्रस हो अहिलेको हिसाबले भन्दाखेरि, अराउन्ड 7 पुग्यो होला अल नेपाल।
अल नेपाल।
अनि त्यसमा चाहिँ हाम्रो लगानी मैले पहिल्यै भनेको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ, 5 बिलो भनेको थिएँ अनि सबैले कोअर्डिनेट गरिदिनु भएको थियो। त्यसमै हाम्रो आजै भन्ने मौका पाएँ भनिदिन्छु, हाम्रो 2 करोड चाहिँ ओभरसिजबाट थियो भने अराउन्ड 90 जति हाम्रो ओटिटीबाट थियो। भनेपछि हामी व्यापारिक हिसाबले लगानी सुरक्षित भइकन नाफामा गइरहेछौँ। अब एउटा निर्माताको हिसाबले भन्दा त 25 करोड 50 करोड गरोस् भन्ने भइ नै हाल्छ होइन।
यसमा चाहिँ अब तपाईँलाई हामीले जुन तरिकाले देखिरहेका छौँ त्यस्तै टाइपको छ कि अलिक फरक फरक देख्नु पाउँछौँ होला?
हजुर, यसमा फरक छ, फरक छ। आउने चलचित्रहरूमा 3वटा चलचित्र लगत्तै आउँदैछन्, तिजमा, त्यसपछि दसैँमा र तिहारमा गरेर आउँदैछन्। ती तिनवटै चलचित्र फरक फरक छ।
खुसी लाग्छ, अब यही क्षेत्रमा काम गरेको हो, एकदमै खुसी लाग्छ, राम्रो लाग्छ।
तपाईँहरूको छोराको पनि इन्ट्री भयो, हिजो मात्र सम्मान पनि पाउनुभयो, कस्तो लाग्यो? अलिकति त्यो हिजो सोध्न पाइएन दाइलाई होइन, अलिकति त्यो पनि
हजुर, एकदम गर्वको कुरा हो। हाम्रो छोरा आशिषले अभिनय गरेको चलचित्र होस्टेल 3 ले चाहिँ 51 दिन मनायो। एकदम खुसी लागेको छ त्यो कार्यक्रममा।
सबैको छोराहरूले मनाउनु भयो,
त्यसमा हामीको छोरा लगायत अरूका छोराछोरी पनि धेरै हुनुहुन्थ्यो।
होस्टेल थ्रीका सम्पूर्ण टिमले नै खुसी लाग्यो, खुसी साथ
हामीले गएर दुवैजना गएको थियौँ, शुभकामना दिएर आयौँ। एकदम नै यसो गरेर चिप्ल्याउने कुरा नगर्नु होला।
सबैले राम्रो गर्नुभएको छ, सबै मन पर्यो।
सबैको एक सय एक राम्रो छ, नराम्रो कसैको छैन होला, त्यति हो।
हुन त मैले पिताम्बर अस्ट्रेलियामा पनि हेरेको थिएँ होइन, जुन अत्यन्त मन परेको थियो, त्यही भएर अहिले किर्साजीले बोलाउनु भयो, फेरि हेर्न आइयो होइन, राम्रो लागेर म दोहोऱ्याएर हेर्न आउँदैछु। जस मजा लाग्यो। जस्तो किर्साजीले एउटा जुन रूपमा फिल्म बनाउनु भयो होइन, त्यो एउटा प्रायः नेपाली प्रोड्युसर निर्माताहरूले त्यो सोचाइभन्दा अलिक माथि हो यसरी खर्च गरेर। किर्साजीको मेहनत छ। हाम्रो बन्दे प्रसाद जो यसको एडिटर हुनुहुन्छ मसँग, उहाँले अत्यन्त राम्रो काट्नु भएको छ होइन, लगायत पुरुजीले अत्यन्त राम्रो खिच्नु भएको छ। जस मजा लाग्यो मलाई, उहाँ पनि मजा लागेको थिएन। अहिले यहाँ फेरि दोहोऱ्याएर हेर्दा नि एकछिन पनि छुट्न सकिनँ, मलाई चाहिँ मजा लाग्यो पिताम्बर चाहिँ। किर्साजीलाई चाहिँ सल्युट गर्नुपर्छ।
भन्नुहोस् दाइ यसलाई चाहिँ
एक्सन धेरै म बनाइयो र किर्साजीको पहिलो निर्माण गरेको इन्साफ भन्ने फिल्म नै एक्सन मुभी थियो जुन मैले डाइरेक्सन गरेको थिएँ होइन। आज त्यही चिजलाई किर्साले पछ्याइरहेको छ, राम्रो बनाएको छ, मेहनत गरेको छ आर्टिस्टहरू सबैले राम्रो। जस्तो सौगात मल्ललाई त सल्युटै गर्न मन लागिरहेको छ, प्रमोद अग्रहरी, यो दुइटालाई त गजबै लागिरहेको छ मलाई। सौगात र प्रमोद अग्रहरी पर्दामा आउँदाखेरि चाहिँ वाह भने जस्तो चाहिँ लाग्दो रहेछ।
त मलाई त अभियसली एकदमै मन परेको हो, मेरै जनरको हो। मैले जस्तो एक्सन गर्न खोज्छु नि त्यस्तै टाइपको।
के अरे हो कि भन्ने लागेको थियो मलाई त्यति बेला।
त्यो अलिकति हो पनि, किनभने सौगात मल्ल भनेको यस्तो मान्छे जसलाई जुन रोल पनि सुहाउँछ। अहिलेका धेरै नायकहरूले चाहिँ कसले के सुहाउँछ त्यो सुहाउनेतिर होइन कि अरूतिर दौडेको भएर अलिकति कुरा बिग्रिएको छ। जस्तो यो फिल्ममा जस्तो सौगातले जसरी मान्छेले फाइटहरू गर्छ सब गर्छ नि, ए साँच्चीकै हान्यो है भने जस्तो लाग्छ। अरूहरू चाहिँ उडी उडी हान्दा नि हो र यस्तो पनि हुनसक्छ र भने जस्तो लाग्दो रहेछ कि। त्यही भएर सौगात मात्र एउटा यस्तो एक्टर हो जसलाई जे गरे पनि सुहाउँछ आजको मितिमा, भोलि म भन्न सक्दिनँ, तर अरूले पनि आफूलाई जे सुहाउँछ त्यो गरोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तर प्रदीपजी।
होइन, प्रदीपजीले नि अत्यन्त राम्रो काम गर्नुभएको छ, तर सौगातजीसँग चाहिँ अलिकति छायामा पर्नुभयो कि जस्तो लाग्यो होइन। तर प्रदीपजीले नि अत्यन्त मेहनत गरेको छ, खालि अब सौगात भने सौगात हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो सौगात भयङ्कर राम्रो बवाल, प्रदीपले पनि मेहनत गरेको छ, प्रमोद अग्रहरी सल्युट गर्नुपर्छ। दयाजीलाई यो फिल्ममा चाहिँ अत्यन्त सुहाएको छ, त्यस पनि खुसी लाग्यो मलाई। दयाजीको नि एकदम, दयाजीलाई वास्तवमा यो फिल्ममा चाहिँ सुहाउने रोल हाम्रो डाइरेक्टरले दिनुभएको छ, त्यसले गर्दा खुसी पनि लागिरहेको छ।
फिल्म कस्तो लाग्यो भन्दाखेरि पहिलोचोटि रङ्गिन चलचित्र रहेछ, कालो निलो रातो हरियो पहेँलो सबै रङ छ यसमा। दोस्रो चलचित्र ए नाचे पनि छ, फाइट पनि छ, त्यत्तिकै छ, दौड्या छ, हाने छ, एकदम एक्सन प्याक मुभी रहेछ। अति राम्रो चलचित्र बनाउनु भएको छ हाम्रो कृषाजीले।
मलाई त यो अलिकति मेरो आफ्नो चाहिँ अलिकति रियलिस्टिक बेस र फ्यामिली ड्रामाहरू मन पराउँछु एज अ मेकरको रूपमा। त्यसले गर्दा आँट आउँदैन, मन त किन नहुने होइन, तर यस्तो हिम्मत चाहिँ गर्न सक्छु जस्तो लागेन। त्यो एकदमै अद्भुत काम छ। अब हेरौँ भविष्यमा बनाउँदै जाँदाखेरि सबै खालका मुभीहरू बन्नुपर्छ, नेपाली दर्शकले सबै जनराका मुभीहरू हेर्न पाउनुपर्छ। जुन खालको चाहिँ फिल्महरू उहाँहरूलाई मनपर्छ त्यो खालको चाहिँ फिल्महरू हेर्न पाउनुपर्छ। एकदमै राम्रो कुरा हो। लगातार एक्सन जनराका मुभीहरू पनि आइरहेछन्, फ्यामिली ड्रामाहरू पनि आइरहेछन्, अब लभ स्टोरीहरू पनि आइरहेछन् होइन। त्यसले गर्दाखेरि सबै फिल्महरू आउनुपर्छ। फ्यामिली ड्रामा आउँदैछ, अब मेरो पनि फिल्म आउँदैछ, डेट चाहिँ घोषणा भएको छैन। परान चलचित्र आउँदैछ। अब यत्रो मौका, यत्रो धेरै क्यामेरा भएको बेला यो पनि भनिहालौँ भनेर। तर अहिले चाहिँ स्पेसली पिताम्बर जति पनि एक्सन जनराको मुभी मन पराउनु हुने, साउथ इन्डियन मुभी हेर्नुहुने नेपाली दर्शकहरूलाई चाहिँ प्लिज एकपटक हलसम्म गएर पिताम्बर हेरिदिनु हुन म व्यक्तिगत रूपमा पनि अनुरोध गर्दछु।
उषा म्यामबाट जान चाहे, कस्तो लाग्यो मुभी?
मुभी मैले जस्तो सुनेको थिएँ, सोसियल मिडियामा जस्ता क्लिपहरू देखेको थिएँ, त्योभन्दा चाहिँ अति नै राम्रो छ। सो सोसियल मिडियामा धेरैले चाहिँ के सोचिरहनु भएको छ, जति जति क्लिप भाइरल भएको छ त्यो नै होला इन्डिङ, यही नै हो कहानी, मैले थाहा पाइसकेँ भनेर सोचिरहनु भएको होला, तर त्यो होइन। ट्विस्ट एकदम धेरै छ, इन्डिङ एकदम वाउ छ। सो प्लिज आज नै हेर्नु होला। यो फिल्म छुटाउनु भनेको चाहिँ अहिलेको इन्टरटेनमेन्ट, अहिलेको यो मेन इन्टरटेनमेन्ट भनेको अहिलेको अवस्थामा चाहिँ पिताम्बर छ। यो मेन इन्टरटेनमेन्ट चाहिँ हजुरले छुटाउनुहुन्छ अहिलेको अवस्थामा फिल्म छुटाउनु भयो भने। म त्यति धेरै एक्सन मुभी मन पर्ने मान्छे चाहिँ होइन, रोमान्टिक एकदम एक्जोटिक लोकेसन होइन, त्यस्तो फिल्म मन पराउने मान्छे हो। तर पनि म जस्तो मान्छेलाई पनि यो फिल्मले बाँध्यो भनेपछि अवश्य पनि एक्सन फिल्म मनपर्नेलाई कस्तो मनपर्छ होला त्यो त अब उहाँहरूले नै एक्सप्लेन गर्न सक्नुहुन्छ।
पिताम्बर बबाल बबाल बबाल, मैले छोटकरीमा भन्दा सिनेमा बबाल बबाल बबाल, राम्रो छ।
के कुरा चाहिँ बबाल लाग्यो, के के कुरा बबाल लाग्यो?
होइन, यसको फाइट राम्रो छ, कलाकारको पर्फर्मेन्स राम्रो छ, सिनेमाटोग्राफी राम्रो छ, हर चिज राम्रो छ, तपाईँको एडिटिङ राम्रो छ, ब्याकग्राउन्ड म्युजिक राम्रो छ, हर चिज राम्रो छ। नेपाली सिनेमा हामी विदेशी सिनेमा जस्तो, विदेशी सिनेमाभन्दा हामी कम छैनौँ है टेक्निकल्ली भन्ने कुरा यो सिनेमाले प्रुफ गरेको छ। मलाई राम्रो गर्नुभएको छ प्रदीपजी, एक्सनमा आउनु भएको छ, राम्रो राम्रो लाग्यो, सबै राम्रो लाग्यो। यो सबैको then मेरो बहिनी क्रिसा र मेरो भाइ पुरुषोत्तम प्रधान, उहाँहरूलाई जान्छ। उहाँहरूले सबै कलाकारलाई एक ठाउँमा ल्याएर, नेपालको सबै स्टारहरूलाई एक ठाउँमा ल्याएर काम गराउनु भएको छ। उहाँहरूको मेहनतलाई, उहाँहरूले जुन काम गर्नुभयो त्यसलाई सलाम गर्न चाहन्छु।
र अब यति धेरै कलाकार हुनुहुन्छ नि त होइन, मल्टी स्टार मुभी भए तापनि सबैको काम, सबैको स्क्रिन टाइमिङ चाहिँ पर्फेक्ट छ कि कसैको पनि बढी कसैको कम भन्ने छैन। कहानी अनुसार, स्टोरी अनुसार मजाले बगेको छ। र मजा आएको पार्ट भनेको चाहिँ स्क्रिन प्ले यस्तो राम्रो छ, यो स्क्रिन प्ले यस्तो राम्रो छ कि त्यो कुन पछि के आउँछ त्यो हामी सोच्दा सोच्दै नै केही धेरै सोच्नै पाउँदैनौँ कि त्यो एकदमै मजाको छ। हामीलाई बोर हुने ठाउँ एज अ दर्शक चाहिँ कहीँ पनि नै छैन, पर्फेक्ट नै छ।
एक्सन
होइन, क्रिसासँग मैले अहिले होइन, उसको पहिलो फिल्मदेखि म चिन्छु। उमा एउटा इनर्जी, एउटा एकदमै इनर्जेटिक मान्छे हो होइन, काम गरौँ केही न केही काम गरौँ भन्ने हुटुटी भएको मान्छे हो, उसँग क्षमता छ। बल्ल क्रिसाले अहिले आएर धेरै समयपछि उसको आफ्नो क्यारेक्टर टाइपको अलि डन टाइपको फिल्म बनाएछ होइन।
हजुर
क्रिसालाई भने मैले, तिम्रो आफ्नो क्यारेक्टर जस्तो रहेछ नि त, खतरा डन जस्तो बनाएछ भने हजुर दाई भनेर भन्दै थियो। राम्रो लाग्यो क्रिसा हिजो पनि राम्रो फिल्म बनाएको हो, प्रड्युसर पनि राम्रो हो, डिरेक्टर पनि राम्रो हो, ऊ भाइहरूलाई थाहा छैन, ऊ एक्टर पनि राम्रो, राम्रो एक्टिङ पनि गर्छ क्रिसाले।
मुभी छ त्यो पनि होइन, के भन्नुहुन्छ उहाँको अब
हजुर,
यस्तो छ बाई the way, उहाँले मेरो माग्ने राजामा पनि खेल्नु भएको छ।
डेब्यु नरसिंहबाट
डेब्यु नरसिंहबाट उहाँको मुभी चाहिँ सेकेन्ड अर थर्ड हुनसक्छ, अब डिपेन्ड अन रिलिज होइन।
ओके ओके, हुनसक्छ हुनसक्छ।
उहाँको नभनौँ, हाम्रो फिल्म माग्ने राजा, हाम्रो अब सबैको राजा र नरसिंह पछि तुरुन्तै रिलिज भयो भने हाम्रो मेरो सेकेन्ड मुभी हाम्रो काम, पहिलो काम, र अब जेरीभन्दा पछि भयो भने चाहिँ तेस्रो हुन्छ।
हाम्रो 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 माग्ने राजा, माग्ने राजा सबैको राजा काम हो।
सो लगालग तिनवटा सेकेन्ड।
सेकेन्ड हुन्छ, सेकेन्ड हुन्छ, सेकेन्ड हुन्छ।
कस्तो पाउनुभयो उषाजीको काम चाहिँ कस्तो पाउनुभएको छ,
होइन, उहाँ त राम्रो आर्टिस्ट हो। उहाँ मैले उहाँलाई चिने 25 वर्ष जति भयो होला। मैले पहिलेदेखि उहाँसँग उहाँको क्षमता, उहाँको प्रतिभा, म त उहाँको फ्यान पनि हो होइन।
Thank you दाइ।
उहाँ हर चिजमा सफल मान्छे हो। अहिले राम्रो एक्टिङ गर्नुभएको छ। माग्ने राजामा पनि मलाई एक्टिङ गरिदिएर राम्रो एक्टिङ गर्नुभयो। मैले एकपटक काम गरौँ भन्दा उहाँले रिक्वेस्ट स्वीकार गरिदिनु भयो। म एकदम खुसी छु।
कस्तो लाग्यो मुभी?
पिताम्बरले एउटा कस्तो ट्रेन्ड सेट गर्यो भने फिमेल फिल्म मेकर्सहरूले बनाउने फिल्म चाहिँ एक्सन हुन सक्दैन भन्ने जुन कन्सेप्ट छ नि, फिमेल फिल्म मेकर्सहरूले बनाउने फिल्ममा चाहिँ एक्सन त्यति हुन सक्दैन र एक्सन फिल्म फिमेल फिल्म मेकर्सले बनाउन सक्दैन भन्ने जुन एउटा कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ पिताम्बरले तोडेको देखेर खुसी लागेको सबभन्दा।
तपाईँलाई चाहिँ कस्तो
प्रमोद अग्रहरी चाहिँ मेरो अल टाइम फेभरेट आर्टिस्ट किन पनि हो भने कथा काठमाडौँको त्यो जर्नी जुन हामीले सँगै सुरु गऱ्यौँ, त्यो जर्नीदेखि अहिले पिताम्बरसम्म आइपुग्दा पनि प्रमोद अग्रहरीको पर्फर्मेन्स, उसको चाहिँ एक्टिङप्रतिको प्यासन जुन छ एभ्री डे बढेको मात्रै देख्छु। कि सो यो पिताम्बर फिल्ममा जुन धनञ्जयको जुन क्यारेक्टर छ साँच्चै नै एकदमै डरलाग्दो र
यो अलि रेयरै हुन्छ यस्तो कुराहरू।
हो। मैले भनिहालेँ फिमेल फिल्म मेकरले एक्सन जनरको फिल्म बनाउन सक्दैन भन्ने जुन कन्सेप्ट त एउटा तोड्यो नै क्रिसाले होइन, तर बिङ अ वुमेन हरसेल्फ सायद त्यो फिमेल पर्सपेक्टिभ पनि चाहिँ जुन दुर्गाको क्यारेक्टरमा देखिन्छ होइन, मिराको क्यारेक्टरमा देखिन्छ, त्यो सबै पनि कोलाबरेट गरेर त्यो सँगसँगै लैजान जुन क्रिसाले ट्राई गरेको छ त्यसमा कम्प्लिटली सक्सेस भएको छ। सो म बधाई दिन चाहन्छु क्रिसालाई र होल पिताम्बर टिमलाई। प्रदीप खड्काको जुन पर्फर्मेन्स छ त्यो चाहिँ हेरेर, फिल्म हेरेर दर्शकहरू फर्किसकेपछि पनि माइन्डमा बस्ने नै छ। त्यो प्रदीपको पर्फर्मेन्स, सौगात मल्लको पर्फर्मेन्स या दयाको होइन, हरेकले आफ्नो क्यारेक्टरलाई जसरी पोर्ट्रे गर्नुभएको छ, दर्शकहरू सिनेमा हलबाट निस्केर गइसक्नु भए पनि माइन्डमा चाहिँ बसिरहने त्यो लेभलको चाहिँ छ सबैको पर्फर्मेन्स।
यो त मलाई लाग्छ तेस्रो हप्ता लगभग लगभग क्रस हुन थालिसक्यो। मजा आइरहेछ, रमाइलो लागिरहेछ। दर्शकहरूको साथ जुन पाइरहेको छ पिताम्बर टिमले, जुन माया होइन, जुन उत्साह उहाँहरूले दिइराख्नु भएको छ, जुन एनर्जी दिइराख्नु भएको छ, त्यो चाहिँ सायद त्यो शब्दमा बयान पनि गर्नु सक्दैन म होइन। अनि यो एनर्जीले नै अगाडिको कामहरूलाई झन् अझ मेहनत गर्नु चाहिँ सिकाउने हो। त्यो जिम्मेवारी अझै बढिरहेको छ यो चिजहरूले गर्दा।
तपाईँ आउट अफ भ्याली जानुभयो नि त होइन,
म गएँ भैरवा र बुटवल चाहिँ म गएँ, एकदमै राम्रो, एकदमै राम्रो।
कस्तो पाउनु बाहिरका दर्शकहरू के भन्नुभयो फिल्मलाई, के भन्नुभयो
त्यो त सबैले बोलि नै राख्नु भएको छ, अब मैले आफ्नो मुखले भन्नुभन्दा पनि होइन, जहाँ पनि जाँदाखेरि धनञ्जय सिंह राजपुत त्यो त अब सबैले त्यो हलै गुन्जिरहेको थियो होइन। चाहे त्यो भैरवाको हलमा म गएँ या भैरवाको बुटवलको चारवटा हलहरूमा गएँ, सो त्यो चाहिँ मैले पाइरहेको थिएँ। र तर ओभरअल सिनेमा चाहिँ बवाल बनेको छ, जुन फिडब्याक हो त्यो चाहिँ मलाई मोर मजा आइरहेको थियो, न कि एउटा मेरो क्यारेक्टरलाई मात्र होइन कि ओभरअल सिनेमा चाहिँ दामी बनेको छ। त्यो कुराले चाहिँ मलाई झन् उत्साहित गरिरहेको थियो। र मेरो क्रिसा भनौँ, मेरो डिरेक्टर, उहाँको कामको जुन तारिफहरू भइरहेको छ, म एकदमै खुसी छु।
पाउनु बाहिरका दर्शकहरू
डेफिनेटली त्यही नै हो, यस्तो हुँदो रहेछ माया, फेरि त्यो माया नै हुन्छ होइन। चाहे तपाईँ काठमाडौँको दर्शकलाई हेर्नुहोस् या परासी या भैरवा या नेपालगञ्जको दर्शक हो, माया दर्शाउने तरिका चाहिँ फरक होला होइन, तर त्यो माया त प्योर हुन्छ र त्यही नै हो कि सबै ठाउँमा। मलाई हलहरूबाट खालि दाइ यो हलमा त खालि परासीको मान्छे मात्र देखिन्छन् भन्थ्यो कि त्यहाँको म्यानेजरहरूले होइन, कुन जुन पनि हलहरूमा। इभन मलाई याद छ हलहरूमा सोहरू जसरी बढिरहेको थियो त्यहाँ होइन, त्यो कुराहरू त अब मजा आइरहेको थियो मलाई।
के भन्नुभयो त्यहाँ तपाईँलाई पुगेर अब
सबैलाई राम्रो लाग्यो, सबैले सपोर्ट गर्नुभयो। अनि इभन जसरी हाम्रो टिमले परासीलाई इन्ट्रोड्युस गर्न पायो, त्यो कुराहरूमा सबैले प्राउड फिल गरिराख्नु भएको छ।
व्यापारको हिसाबले प्रड्युसरहरूले लगानी उठाइसक्नुभयो, उहाँहरू लगानी उठेर नाफामा भएपछि घुम्न गइसक्नुभयो होइन।
के भइरहेको छ
अनि म अझै पनि चलचित्रको प्रतिक्रियाहरू लिइरहेको छु। हाम्रो हेर्न छुटेको दर्शकहरूलाई चलचित्र हेर्न अझै पनि आग्रह गरिरहेको छु। सहकर्मी साथीहरूले पनि राम्रो रेस्पोन्स दिइरहनु भएको छ। के भन्ने, एकदमै खुसी छु।
के छ, कति छ व्यापार त्यो सोधौँ तेस्रो हप्तासम्म आइपुग्दाखेरि?
अहिले हाम्रो चाहिँ ठ्याक्कै हिसाबले भन्नुपर्दा 6 अबभको ग्रस हो अहिलेको हिसाबले भन्दाखेरि, अराउन्ड 7 पुग्यो होला अल नेपाल।
अल नेपाल।
अनि त्यसमा चाहिँ हाम्रो लगानी मैले पहिल्यै भनेको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ, 5 बिलो भनेको थिएँ। अनि सबैले कोअर्डिनेट गरिदिनु भएको थियो। त्यसमै हाम्रो आजै भन्ने मौका पाएँ भनिदिन्छु, हाम्रो 2 करोड चाहिँ ओभरसिजबाट थियो भने अराउन्ड 90 जति हाम्रो ओटिटीबाट थियो। भनेपछि हामी व्यापारिक हिसाबले लगानी सुरक्षित भइकन नाफामा गइरहेछौँ। अब एउटा निर्माताको हिसाबले भन्दा त 25 करोड 50 करोड गरोस् भन्ने भइ नै हाल्छ होइन। तर यस्तो अवस्थामा राजनीतिक माहौल यस्तो छ, द्वन्द्व भइरहेछ, भने मतलब आन्दोलन भइरहेछ, टिचरहरू अझै पनि आन्दोलनमा हुनुहुन्छ, घरबाट निस्किने वातावरण अझै पनि प्रपर भइसकेको छैन र पनि यतिको व्यापार गर्नु भनेको म एउटा सिनेमा भक्त भएको हिसाबले I'm so happy.
Okay,
होइन, त्यस्तो त्यो त हो, किनभने एउटा मात्रै बिदा हो नि त हाम्रो, न्यु इयर मात्रै बिदा हो। अब यही सिनेमा यदि हामीले दसैँमा रिलिज गरेका थियौँ भने ब्याक टु ब्याक छुट्टी पाउँथ्यौँ होइन, दर्शकहरूले मजाले हेर्न पाउने हुनुहुन्थ्यो। अब अनेक माहौल छ अहिले, कता आन्दोलन कता के, धन्न यतिको व्यापार गर्यो। म त त्यो हिसाबले के खुसी छु भने हामीले छुट्टी पाएको भनेको एउटा न्यु इयर हो, त्योभन्दा बाहिर यस्तो माहौल थियो, यस्तोमा पनि यतिको व्यापार गर्छ भनेर फेरि हरेक हप्ता नयाँ फिल्म छ नि त। एक किसिमले त रिलिजको टाइममा मैले यतिको व्यापार गर्छु गर्दैन पनि सोचेको थिइनँ, तर यत्रो जिम्मेवारी हुन्छ नि त एउटा निर्देशकलाई त, यत्रो लगानीको बोझ त मेरै टाउकोमा थियो। सो मैले निर्मातालाई रिटर्न गर्न सकेँ, म त त्यो कुरामा एकदम खुसी छु।
के भएको छ के भन्नु
भनिदिनुहोस् न त तपाईँहरू, मैले त भन्नु मिल्दैन त्यो, तपाईँहरूलाई मन लाग्छ भने भनिदिनुहोस् न त। त्यो त सबैको इन्डिभिजुअल चोइस र राइटको कुरा हो होइन, मैले भन्ने कुरा होइन। जुन रियल दर्शकबाट रिवार्ड पाइरहेको छु, माया पाइरहेको छु, नेपाल मात्रै होइन, कतार, दुबई, युएस, अस्ट्रेलिया, जहाँ त्यहीँबाट रिभ्यू त तपाईँहरूले छ्याप छ्याप त देखिरहनु भएको छ होइन।
रिभ्यू त बवाल आयो।
त्यो रिभ्यूको आधारमा म आफूले आफूलाई यति सन्तुष्ट फिल गरिसकेँ कि अब बाँकी हाम्रो मिडियाकर्मी साथीहरूलाई के दिन मन लाग्छ त्यो त तपाईँहरूको विचार हो होइन, जे दिए पनि स्वीकार्य छ।
ओके चाहिँ हो।
त्यो एकदम टप सिक्रेट हो होइन। अनमोलसँग क्याजुअल हाम्रो कफी भेट हो होइन, यतिकै फ्युचरमा अब काम गर्न सकिएला, किनभने उहाँ पनि सिनेमाबाटै बिलङ गर्नुहुन्छ, म पनि सिनेमाबाटै बिलङ गर्छु। सो आइडिया एन्ड अलको कुरा पनि हुन्छ, के के गर्ने प्लान छ भन्ने कुराहरू पनि हो। तर अब अहिले नै हामी टाइप भएर यो गर्छौँ भन्ने कन्क्लुजन चाहिँ भएको छैन।
मतलब अनमोलजीलाई ल तपाईँले कुरा गरिसकेपछि कता अब कृष्णा म्यामले चाहिँ अनमोल र प्रदीपलाई सँगै ल्याउनु भएको हो कि भन्ने पनि हल्ला छ, त्यो चाहिँ के हो खास?
त्यो चाहिँ मलाई पनि दर्शकले भनिरहनु भएको छ, उहाँहरू दुईजनालाई सँगै खेलाउनु न भनेर होइन। हाम्रो पनि इच्छा हो दुईजनालाई सँगै काम गराउने, तर अबको मेरो फागुनसम्मको प्रोजेक्टमा यो हो होइन चाहिँ पछि नै भन्छु म।
सम्भावना छ केही?
सम्भावना त के के छ, के के छ
पिताम्बर 2 हो कि अरू कुनै फिल्म त भन्नु मिल्छ?
होइन। पिताम्बर 2 पनि आउँछ, त्यो बिचमा सम्भवतः मैले दुईवटा फिल्म अरू गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै पिताम्बर 2 आउँछ।
त्यो एक्सन मुभी नै बनाउनुहुन्छ कि के छ? अब अनमोललाई लिएर कुरा भएपछि एक्सन मुभीकै लागि हो कि के हो?
अनमोल बाहेक अरूसँग पनि काम गर्दैछु म।
होइन, फोटो त आइसकेपछि केही कुरा नै जोड्नु पऱ्यो होइन, त्यो एक्सन मुभीकै लागि हो कि के हो?
त्यो चाहिँ अब फेरि पछि ठ्याक्क अनमोलको त्यो मुहुर्तको दिन भन्ने कुरा त्यही हो नि त, फेरि नयाँ कुरै हुँदैन त्यो दिन।
मतलब पोजिटिभ साइन छ अनमोलजीबाट
तपाईँहरू मबाट कस्तो फिल्म चाहनुहुन्छ? एक्सन?
एकदम एक्सन मुभी।
डेफिनेटली एक्सन बनाउँछु।
अब कतिले चाहिँ कमेन्टमा केसम्म गऱ्यो भन्दा अब अनमोलजी आएपछि प्रदीपजी त तपाईँको अब आफ्नै हिरो भइहाल्नु भयो, अनि समीर भट्टन ल्याउनुपर्छ भनेर पनि धेरै कमेन्ट मैले देखेको छु न्युजमा। तिनजनालाई एकसाथ
मलाई पनि इच्छा त्यही छ है, दामी देखिन्थ्यो होला है।
त्यसमा पहल गर्नु पर्यो।
अब एउटा मेकरलाई राम्रो चलेको आर्टिस्टहरूसँग, जसले चाहिँ दर्शकले मन पराउनु भएको आर्टिस्टसँग काम गर्ने इच्छा हुन्छ होइन, मलाई पनि छ डेफिनेटली। तर सबैको टाइम, स्क्रिप्ट, त्यो सबै कुराहरू जुर्नुपर्छ, मिल्नुपर्छ। सो सबभन्दा पहिला अहिले पिताम्बरको क्लोजिङ भएको छैन, यो स्टिल रनिङ छ होइन, यो सकियोस् त्यसपछि म पनि अरू दुईवटा स्क्रिप्टमा बसिरहेको छु, कुनमा कसलाई जुर्छ, कसरी सहकार्य गरिन्छ त्यो तपाईँहरूबाटै थाहा हुने हो।
पक्कै पनि ओके, हस्, बेस्ट अफ लक। फिल्म चलिरहेको छ, अझै चलोस् होइन, 51 दिन बनाउनु पाइयोस्।
Thank you. जति दिन मनाए पनि दर्शकको यस्तै माया चाहिँ पाइयोस्।
पक्कै पनि हस्।
Thank you. हस्।